सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। जय जय सीताराम। उत्तिष्ठत जाग्रत प्राप्य वरान्नि बोधत। उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् राम राज्यको महान अभियानमा। यो कार्यक्रम तपाईँको पनि हो, मेरो पनि हो र हामी सबैको हो। त्यसैले देवभूमि नेपालबाट विश्वलाई सर्वे भवन्तु सुखिनको सन्देश दिने कार्यक्रम रामराज्यमा सहभागी बनौँ। रामराज्य अभियानको क्रममा आज हामी जाउलाखेल आइपुगेका छौँ। जाउलाखेलमा स्वर्गीय श्री 5 वीरेन्द्रको शालिग अगाडि उभिएर हामी रामराज्यको चिन्तन गर्दैछौँ। यहाँको केही बेर अगाडि पुग्यो भने जाउलाखेल सत्सङ्ग परिवार आउँछ। आज हामी त्यही सत्सङ्ग परिवारमा बसेर चिन्तन गर्दैछौँ। यसका लागि हामीले निम्ताएका छौँ राष्ट्र बैंकका पूर्व निर्देशक विभु अर्याल।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया।
रामराज्यमा कसरी सबैजना जनता सुखी थिए त? सुखी हुने त केही उपाय हुनु पर्यो, त्यसै त सुखी भइँदैन, सुखी त हुनु पर्यो भन्ने कुरामा तर्कमा अब अलिकति आध्यात्मिक दृष्टिबाट हेरौँ। अध्यात्ममा मानिसका तीन ताप हुन्छ भनेर मानिन्छ क्या। यसमा यी तापका नाम चाहिँ आध्यात्मिक, आधिभौतिक र आधिदैविक तीनटा तापहरू हुन्छन्। यही कुरालाई हामीले भागवत सुन्यौँ भने पनि भागवत महात्म्यमा के आउँछ भने सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहे तपे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः भनेर आउँछ। यसको अर्थ के हो भने तापत्रय विनाश त भगवत तत्त्वबाट हुने रहेछ नि त। अनि के हो तापत्रय भनेको मानिसलाई हुन सक्ने तीन प्रकारको दुःख, जम्मा दुःख तीन प्रकारको हुनसक्छ। आध्यात्मिक दुःख के हो? आध्यात्मिक भनेको भन्न त अलिकति अध्यात्ममा लागिसकेको व्यक्तिले आत्मतत्त्वसँग सम्बन्धित भन्नुहुन्छ, तर हामीले बुझ्नलाई शरीरसँग सम्बन्धित भनेर बुझ्यो भने बुझ्न सजिलो हुन्छ। हाम्रो शरीरबाट जति दुःख आउँछ, मानौँ मलाई ज्वरो आउला, हामीले म भनेर आरोप गर्छौँ शरीरलाई, दुःख होला, यो बाहिरी शरीरको घाउ होला, चोट लाग्ला, एउटा दुःख भयो भने यसलाई चलाउने भित्रको सूक्ष्म शरीरको दुःख पनि शारीरिक दुःखमै पर्छ। उदाहरणको लागि हामीले कति कुरा चित्त नबुझेर एकदमै चित्त दुख्छ, हामी टेन्सन भयो भन्छौँ, हामी मनमा चिन्ता गर्छौँ, बुद्धि पुगेन भन्छौँ भने यी सबै जति दुःख हुन्छन् हामीलाई, यी सबैलाई आध्यात्मिक दुःख भनिन्छ। यो आध्यात्मिक दुःख नाश गर्ने पनि भगवत तत्त्व नै छ। यो कुरा पहिला बुझ्नु पर्यो शास्त्रको मर्यादामा, अध्यात्म बुझ्ने प्रसङ्गमा। दोस्रो आदिदैविक दुःख भने के हो भन्ने प्रसङ्ग आउँछ। आदिदैविक दुःख भन्ने भन्दा पनि पहिला आध्यात्मिक आदिभौतिकबाट सुरु गरौँ, सजिलो बाटो त्यहाँ पर्छ। विभिन्न भूतहरूबाट हुने दुःख। भूत भने के हो भने अर्को सास फेर्ने प्राणी भन्न खोजे। को को पर्छ त? आफूभन्दा दोस्रो व्यक्ति सबै, परिवारमा जो जो हुनुहुन्छ उहाँहरू सबै, छिमेकमा जो हुनुहुन्छ, साथीभाइ जो हुनुहुन्छ। अब प्राणीमा जाउँ, जति पनि जनावर छन्, अब प्राणीमा नगइकन रुख बिरुवामा जाउँ, जति रुख बिरुवा छन्, जे जति सास फेर्ने प्राणी छन्, जति यो 84 लाख योनिमा पर्दछन्, ती सब आफू बाहेक सबैलाई आदि भौतिक अन्तर्गत गणना गरिन्छ। भूतहरू हुन्, तिनीहरूबाट हुने दुःख। बेलुका इभिनिङ वाक गरे कुकुरले भुक्दै आउँछ, कति त गाह्रो छ, उता निस्क्यो अर्कोले गाली गर्छ, छिमेकमा अर्को रिसाउँछ, हिँड्दा अलिकति मिलेन भने दोस्रो व्यक्तिको गाली खाइन्छ। यी सबै आदि भौतिक दुःखहरू हो। त्यो दुःखको ताप पनि अध्यात्मले नाश गर्छ भन्ने छ। यो दुईटा दुःखपछि तेस्रोमा जोड्छु अनि राम राज्यमा यसलाई म जोड्छु। तेस्रो दुःख आदिदैविक दुःख भन्ने हुन्छ। के हो आदिदैविक दुःख भन्यो भने दैवबाट पनि विभिन्न काममा दुःख हुन्छ। जस्तै हामीले गहुँ पिन्यौँ भने घुनको त केही दोष थिएन, घुन पनि पिनिन्छ भनिन्छ क्या। दैविक कारणले कहिलेकाहीँ विभिन्न परिस्थिति अनुसार बढी पानी आउने, बाढी आउने हुन्छ, कहिले पानी नपर्ने, रोपाइँ नहुने, उत्पादन नहुने हुन्छ, कहिले भूकम्प जानुपर्ने हुन्छ, विभिन्न ठाउँमा गर्नुपर्ने हुन्छ, त्यसले अर्को ठाउँको मान्छेले पनि दुःख पाउँछ। भनेपछि दैविक कार्यक्रमहरूबाट पनि दुःख हुँदो रहेछ नि त, त्यो आदि दैविक दुःख हो। यो तापत्रय, तीनवटा तापहरू विनाश गर्नको लागि भगवत तत्त्वको हामीले प्रार्थना गर्छौँ। राम राज्यमा यो तिनटै दुःख थिएन रे क्या।
कसरी सुख थिए भन्दा आध्यात्मिक दुःख पनि थिएन रामराज्यमा, आदि भौतिक दुःख पनि थिएन र आध्यात्मिक दुःख पनि थिएन। त्यो कसरी हामीले विश्वास गर्ने? मैले मात्रै बोलेर भएन भन्दा जस्तो अघि नै मैले भर्खर यहाँहरूलाई बिन्ती गरेँ, रामचरित मानसमा तुलसीदासले लेख्नु, यस्ता विद्वान व्यक्तित्व महर्षिहरूले लेखेको कुरालाई हामीले विश्वास गर्नुपर्छ, एउटा कुरो। दोस्रो कुरो, अर्को हामीले प्रत्येक पटक वैदिक मन्त्र पाठ गर्दा उदाहरणको लागि हामी चारवटा वेद छन्, चारवटा वेदमध्ये यजुर्वेद, हामी यजुर्वेदाध्यायी हौँ। यजुर्वेदका भने दुईटा हाँगा छन्, शुक्ल र कृष्ण। नेपालमा हुने प्राय हामी सबै शुक्ल यजुर्वेदाध्यायी हौँ। हाम्रो शुक्ल यजुर्वेदको शान्ति मन्त्र के पर्छ भने ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ओम शान्तिः शान्तिः शान्तिः। मन्त्रको अर्थ भन्दा पनि पछाडि तीन पटक शान्ति भनियो नि, यसको अर्थ चाहिँ हामी बुझ्नु जरुरी छ। एउटा व्यक्ति, एउटा अध्यात्ममा लागेको व्यक्तिले तीन पटक शान्ति वाचन गर्दा के भन्छ भन्ने कुरो नि यहाँ जरुरी छ। पहिलो शान्तिले आध्यात्मिक दुःख नाश होस् भनेको, उसले आफ्नै लागि दुःख कम होस्, मेरो यो दुःख जति छ त्यसको शान्तिको कामना गर्दछ। दोस्रो पटक गरिने शान्तिले आदि भौतिक दुःख, भूतहरूबाट हुने दुःखको कामना गर्दछ, नाश होस् भन्छ, शान्ति होस् भनेर भन्छ। तेस्रो दुःखले आदि दैविक दुःख, आदि दैविक दुःख भनेको संसारमा जोसुकैलाई नै पर्न सक्छ, त्यो पनि नाश होस् भनेर भन्छ। ल हेर्नुहोस्, एउटा व्यक्तिले एउटा वैदिक मन्त्र वाचन गर्दा सम्पूर्णको दुःखको नाश होस् भन्दछ। पूर्वीय दर्शनमा जहाँ हामी यो वैदिक परम्परामा छौँ, वैदिक परम्परामा गरिने वाचनले सबैको दुःख विनाशको कामना गर्दछ, कसैलाई पनि दुःख आओस् भन्दैन। राम राज्यमा भगवान रामको मात्र राज्य थिएन, जसले यो उच्चारण गर्थे, वाचन गर्थे, एकले अर्कोको दुःख हटाउन मद्दत गर्थे, यसरी पनि दुःख नाश हुन्थ्यो। यो प्रकारले राम राज्यमा सबैजना सुखी भयो भन्ने कुरो पनि देखाउँछ। अर्को कुरो, राम राज्यमा को बेलाको कहानीलाई लिएर रामायण ग्रन्थ हामीसँगै छ। रामायण संस्कृतमा सबैले बुझ्न सकिँदैन, सबैले संस्कृत पढेको पनि हुँदैन। त्यसलाई सानो उदाहरणै दिउँ। आदिकवि भानुभक्त आचार्यले भानुभक्तीय रामायण भनेर उल्था पनि गरिदिनु भयो। उहाँले गर्नुभएको उल्थाको म एक श्लोक वाचन गर्छु। यो सातौँ काण्ड, यो उत्तरकाण्डको एक श्लोक वाचन गर्न चाहन्छु नेपालीमा। जो यो तत्त्वमसि छ वाक्य यसको वाक्यार्थ जानी लिनु, यसमा तीन पद छन् ती तीन पदका तात्पर्यमा मन दिनु। तत्को अर्थ परात्म हुन् यी पदमा, त्वं भन्नु जीवात्म हो। यिनको ऐक्य बुझाउन्या असि छ पद, रात दिन विचार गर्नु यो। के भनियो यो श्लोकले के भन्छ भनेर भन्दा कुनै नयाँ कुरो भन्दैन, रामायणमा भएको कुरालाई बताउँछ। यदि हामीले रामराज्यलाई ध्यान दिने हो भने के पाइन्छ त भन्ने कुराको एन्सर यसमा छ। रामराज्यमा किन ध्यान दिनुपर्ने, हामीले के जान्नलाई, हामीले तत्त्वज्ञान विचार गर्नलाई ध्यान दिनुपर्ने हो। भगवान् रामलाई किन पुज्नुपर्ने, भगवान् रामलाई जानेर रामको लोक यानि कि साकेतमा मात्रै पुग्ने उद्देश्य हाम्रो हुनु हुँदैन। त्यो रामराज्यमा बुझेर रामराज्य जस्तो सुख प्राप्त गरेर हामीले आफूलाई मुक्त गराउने हो, आफ्नै ब्रह्मस्वरूप कायम गर्ने हो भन्ने अर्थमा यो श्लोक छ। तत्त्वमसि भनेको चारवटा अघि मैले उच्चारण गरेँ, चारवटा वेदमध्ये सामवेदको महावाक्य हो तत् त्वम असि। यसमा तीनवटा पद छन् अघि भर्खरै भने। तत् त्यो पद हुन त छान्दोग्य उपनिषदमा हेर्ने हो भने तत् भनेको सदैव भनेर बताइएको छ, सदैव भनेको सत एव, सत मात्रै भनिएको छ। सो तत्पदले सत आत्मा भन्ने अर्थ बताउँछ। अनि त्वम भनेको तिमी, जसको कुरा भइरहेछ तिमी जीवात्मा बताउँछ। अनि असि भनेको एकै हौ भन्ने बुझिन्छ। सो असि नै अर्को अर्थमा अलिक गहिरिँदा त चेतन तत्त्व भन्ने पनि आउँछ, प्रतिपादिकार्थ भनेर यसलाई उच्चारण गरिन्छ। तर अहिले मैले यहाँ बुझ्नलाई हजुरहरूलाई कसरी बिन्ती गरौँ भने तत् त्यो पदार्थ तिमी हौ, तिमी नै भगवत तत्त्व हौ भन्ने रामायणले बताउँछ। रामायण कहाँबाट आयो? रामराज्यको बेलामा आयो। रामराज्य गरिएको बेलामा राम भगवानको चरित्रलाई लेखेर तयार गरिएको त्यस बेलाको वास्तविक कथा रामायण हो। एउटा कथाले त हामीलाई तत्त्वज्ञान प्राप्त गर्न सहयोग गर्छ भने रामराज्यले नै के प्राप्त गराउँथ्यो होला, त्यो पनि विचारणीय कुरो छ। यी सबै कुराबाट व्यक्तिहरू सुख थिए। जसले यो तत्त्वको विचार गर्थ्यो उनीहरूको पुनर्जन्म हुँदैन थियो, कैवल्य मुक्ति प्राप्त गर्थ्यो भन्ने अर्थमा रामराज्यले ठुलो महत्त्व राख्दछ। अब यहाँनिर अर्को पोइन्टमा दिउँ। अनि यसको अलावा व्यक्तिहरू कसरी सुख थिए त भन्दा तीन प्रकारले हेरौँ। सामान्य व्यक्तिको लागि सामाजिक दृष्टिकोणले नि व्यक्तिहरू सुखी थिए रामराज्यमा, आर्थिक दृष्टिकोणले नि व्यक्तिहरू सुखी थिए र प्राकृतिक दृष्टिकोणले पनि व्यक्तिहरू सुखी थिए। क्वेसन आउँछ यहाँ, प्रश्न के आउँछ भने सामाजिक दृष्टिले सुखी भने के हो भन्ने प्रश्न आयो भने सबैलाई न्याय समान थियो, धनी गरिब भन्ने थिएन, एक नासको न्याय थियो, समाजमा सबैलाई समान इज्जत दिइन्थ्यो। त्यसकारण सामाजिक दृष्टिकोणले रामराज्यमा सबै सुखी थिए, नम्बर 1। नम्बर 2, आर्थिक दृष्टिकोणले कसरी सुखी थिए त भन्ने प्रश्न आउँदा कोही पनि त्यहाँ खान नपाउने गरिब थिएनन्, गरिब भन्ने थिएनन्। भगवान रामको कृपाले र सबैको सहकार्यले र सबैको चरित्र, नैतिकवान चरित्रको कारणले गर्दा सबै आफ्नो सीमा नाघेर काम गर्दैनथे। अनि त्यसमाथि कसैलाई अन्यायपूर्वक भेदभाव गरिँदैन थियो। इङ्ग्लिसमा भन्ने हो भने इन्कम डिस्ट्रिब्युसन भनेर भनिन्छ। हामीले यहाँ बुझ्नुको लागि जति पनि आयको वितरण थियो त्यसमा असमान वितरण थिएन भनेर भनिन्छ। त्यो कारणले आर्थिक दृष्टिकोणले पनि सबै सम्पन्न थिए रामराज्यमा। तेस्रो, प्राकृतिक दृष्टिकोणले कसरी सुखी थिए त भनेर भन्दा एउटा इङ्ग्लिसमा एउटा टर्मिनोलोजी आउँछ हेनोथेइजम भनेर अनि प्यान्थेइजम भनेर। यहाँ प्यान्थेइजमलाई चर्चा गरौँ। प्रकृति देवता मानिन्छ। त्यो बेलामा प्रकृतिको पूजा त हुन्थ्यो, अहिलेसम्म पनि हामी गर्छौँ, त्यसो म अहिले बताउँछु। प्रकृति यति चाहिँ सहज हुनुहुन्थ्यो प्रकृति माता सबैप्रति, नचाहिँदो ठाउँमा बाढी पनि आउँदैन थियो, सुक्खा पनि हुँदैन थियो, भुकमरी पनि हुँदैन थियो, बढी बाढी आएर बगाउने भन्ने थिएन, कम पानीले वर्षा नहुने भन्ने थिएन, समुद्रले सतह नाग्दैन थियो। भनेपछि प्रकृतिबाट प्राकृतिक प्रकोप पनि कुनै पर्दैन थियो भनेर लेखिएको पाइन्छ, विभिन्न गुरुदेवहरूको मुखारविन्दबाट सुन्न पाइन्छ। यसरी सामाजिक दृष्टिकोणले पनि, आर्थिक दृष्टिकोणले पनि र प्राकृतिक दृष्टिकोणले पनि सबै जनता सुखी थिए भन्ने कुरा आउँछ। अब यहाँनिर समाजमा सुखी हुने अघि कुरा गरियो, कसैले कसैको चोरी नगरिदिएपछि, चुक्ली नगरिदिएपछि, अन्याय नगरेपछि सामाजिक मान्यता आइहाल्यो। त्यसकारणले वकिल नचाहिने, अन्याय भएकोमा कोर्ट नचाहिने, अदालत नचाहिने आदि कुराहरू तीबाट उत्पन्न भएका हुन्। किनभने हाम्रो शास्त्रले के भन्छ भने हामीले खोजेका के छौँ भने सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबै सुखी हुन्, दुःख जाओस् भन्ने छ। त्यो रामराज्यमा थियो। सबै दृष्टिकोणले सबै मानिस असल भएकोले भएको हो। शास्त्रको कुरो त यहीँ लागू भएको थियो। अब क्वेसन आउँछ कसरी सम्भव भयो त यो राम भगवानको पालामा कसरी सम्भव भयो त सबैको सुखलाई सुख प्राप्त गर्न भने पहिलो कुरो लिडर, देशको लिडर नेता त्यो बेलामा भगवान रामचन्द्र जसले 11,000 वर्ष शासन गर्नुभयो, उहाँ मर्यादा पुरुष र चरित्रवान हुनुहुन्थ्यो। चरित्रवान हुनु पर्यो। चरित्रलाई के कुराले गभर्न गर्छ भन्ने कुरामा यस जहाँ अहिले म बोलिराखेको छु, सत्सङ्ग परिवारले बिहान बिहान संस्कार शिक्षा भन्ने पढाउँछ। तेस्रो वर्षमा अहिले संस्कार शिक्षा पढाइँदैछ। के पढाइँदैछ? उमेरको हद छ त छैन, जुन उमेरको व्यक्तिले नि पढ्न मिल्छ, तर अक्षर चिनेको हुनु पर्यो। जो साह्रै सानो बच्चा अक्षर नचिन्नेलाई पढाउन सकिँदैन। त्यहाँ के आउँछ भने म एउटा मन्त्र यहाँ जोड्न चाहन्छु। बिहान ओछ्यानबाट उठेपछि भैँमा टेक्दा एउटा मन्त्र वाचन नगरी टेक्नुहुन्न भनेर सिकाइन्छ। अरू चिजको अलावा अहिले मलाई तत्काल त्यही याद आयो, त्यही बताउँ। समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यम पादस्पर्श क्षमस्व मे भनिन्छ। के भने त्यो भनेर भन्दा समुद्र बसने देवी समुद्रकै कपडा ओढ्ने भनेको किनभने लक्ष्मी माता समुद्रकै छोरी हुनुहुन्छ, उहाँ चाहिँ विष्णुको पत्नी हुनुहुन्छ। यो सारा ब्रह्माण्ड सारा पृथ्वी पनि माता लक्ष्मी नै हो। उहाँलाई कुल्चिनु अगाडि हामीले क्षमा माग्नुपर्छ अनि मात्रै कुल्चिन पाइन्छ भने। यो त सामान्य मन्त्र हो र विश्वास गर्नेले ए लक्ष्मी माता हुनुहुँदो रहेछ भनेर जप गरेर नमस्कार गरेर भैँमा हामी क्षमा मागेर कुल्च्यौँला। यसको भाव के त? यसले कसरी चरित्र निर्माणमा सहयोग पुग्छ त्यो कुरो चाहिँ बुझ्नु पर्यो नि। यसको अर्थ के हो भने दोस्रोको सम्पत्ति हामीले लिँदा त्यो व्यक्तिको अप्रुभल लिनुपर्छ, सोध्नुपर्छ उहाँलाई भने हो, सित्तै लिन पाइँदैन।
जस्तो उदाहरणको लागि कसैको सम्पत्ति त्यहाँ राखेको छ, लिने हो भने सोध्नुपर्छ। मेरो घर नजिक खाली कसैको जग्गा छ, त्यहाँ मैले विवाह पार्टी गर्छु भने उहाँलाई सोध्नुपर्छ, स्वीकृति लिनुपर्छ भने हो। अब बिहान खास गरी छात्र छात्रा धेरै आउँछन्, 4 क्लास पढ्नेदेखि लिएर ब्याचलरसम्मका सबै स्टुडेन्ट छन्, यहाँ 40 जना अध्ययनरत छन् अहिले नै। उनीहरूको प्रश्न के, उनीहरूलाई के सिकाइन्छ भने तिमीहरूले कसैको पनि राखेको पेन, पेन ड्राइभ, किताब, कापी साथीको लिनु पर्यो भने सोध्नुपर्छ भनेर सिकाइन्छ। यसको अर्थ चोर्ने बानी विकास हुँदैन। दोस्रो, कसैलाई छुनु पर्यो भने, व्यक्तिलाई छुनु मात्रै पर्यो भने अर्कोको शरीर अर्काको सम्पत्ति हो, उसलाई नछोई शरीर, उसलाई नसोधी स्वीकृति नलिई छुनु हुँदैन भनेर सिकाइन्छ। हेर्नुहोस् त कति चरित्र निर्माण भएको छ। यदि सबैले यो अनुसरण गर्ने हो भने देशमा अहिले भएका विभिन्न घटना हुन्थ्यो होला र? पश्चिमतिर विभिन्न व्यक्तिहरूको घटना थियो, सरकारले के पत्ता लगाउने भन्छ, पत्ता लगाउन सक्दैन, सूचनामा आउँछ, निर्मला पन्तको हत्यारा पत्ता लगाउने भन्छ, त्यो घटना घट्थ्यो होला र? सबै चरित्रवान भएको भइरहे चोरी चकारी हुन्थ्यो होला र देशमा? हुँदैन थियो नि त। यो रामराज्यमा यो केही पनि थिएन। त्यसकारण संस्कार शिक्षा जुन यो सत्सङ्ग परिवार जावलाखेलमा सिकाइन्छ, यसले रामराज्यमा बस्न योग्य व्यक्तिको उत्पादन गरेको छ। जसले आफ्नो छोराछोरी, भाइ बहिनी, नाति नातिनी पठाउनु भएको छ, यहाँहरू धन्य हुनुहुन्छ। उनीहरूले सबैले यो कुरा सिकेका छन्। जसले पठाउनु भएको छैन, कोसिस गर्नुहोस्, जान्नु पर्यो, सिक्नु पर्यो। बच्चैदेखि सिक्ने हो नि, सुरुवात बच्चैदेखि हुन्छ, ठुलो भएपछि हुँदैन। एउटा कुरो यो बताएँ, त्यसो भएपछि मात्रै नैतिकवान व्यवस्था देशमा कायम हुनसक्छ, रामराज्य पालन हुनसक्छ। दोस्रो यहाँनिर बुझ्नु पर्यो। तेस्रो, अब आयो प्राकृतिक सन्तुलनको कुरो। प्रकृति माताको पनि सहयोग चाहिन्छ। प्राकृतिक सन्तुलनमा चोरी चकारी हुँदैन भने रुख काटिँदैनन्, रुखहरू काटिँदैनन्, ढुङ्गा मुढा बेचिँदैन, नदीलाई बाँधेर अन्त बिक्री गर्ने कार्य गरिँदैन। प्राकृतिक सन्तुलन त मेन्टेन भइहाल्छ नि। हामी रुखहरू मासेर बस्न जाँदैनौँ, किनभने हामीले के जानिसक्यौँ यहाँनिर भने चरित्रमा बस्नुपर्छ, जथाभावी गर्नु हुँदैन, न्यायमा बस्नुपर्छ भनेपछि प्राकृतिक सन्तुलन पनि कायम हुन्छ भने राज्यलाई सही दिशा दिन जो लिडरले देश हाँक्नु भएको छ उहाँले चरित्रवान हुनुहुन्छ भने स्वतै राज्यलाई सही दिशा दिनुहुन्छ। त्यसकारण त्यसले त्यत्तिकै सुख हामीलाई दिन समर्थ छ भन्नेमा हामीले विश्वास गर्नुपर्छ। रामराज्य स्वयंमा राजा कसैले प्रश्न गर्नुहोला, राजा भगवान राम त भगवानको अवतार हुनुहुन्थ्यो र पो सम्भव थियो भनेर त्यो भन्नुहोला। यहाँले विचार गर्नुहोस्, त्यो कुरो प्रश्न चाहिँ सही हो, उत्तर अलि फरक छ। भगवान राम स्वयं परमात्मा परमेश्वरको अवतार हुनुहुन्थ्यो। उहाँ कर्तुम अकर्तुम अन्यथा कर्तुम यो सर्व समर्थ हुनुहुन्थ्यो। तर विचार गर्नुहोस् त, उहाँले मान्छेकै जीवनमा रहेर मान्छेकै जस्तो व्यवहार गर्नुभयो। सीता मातालाई हरेर जाँदा उहाँले इच्छा गर्नुहुन्थ्यो भने एकै फेरि ध्यान दृष्टिले विचार गरेर पत्ता लगाउन सक्नुहुन्थ्यो नि, तर उहाँले त्यो गर्नु भएन। मान्छेकै अवतारमा रहेर बानरहरूसँग मित्रता गरेर, यसले के बताउँछ, कुनै पनि म्यानेजरलाई, कुनै पनि फर्मको चिफलाई फर्म चलाउनुहुन्छ भने सबैसँग कोअर्डिनेसनको भूमिकामा बस्नुपर्छ भन्ने सिकाउँछ, सबैसँग समभाव राख्नुपर्छ भन्ने सिकाउँछ। बानरहरूसँग मित्रता गरेर उहाँले 10 दिशा पठाएर, 10 दिशा भनेको वेस्टर्न एजुकेसनमा 4वटा east west north and south भनेर मात्रै बुझिन्छ। हामी 10 दिशा मान्छौँ, पूर्व, आग्नेय, दक्षिण, नैऋत्य, पश्चिम, वायव्य, उत्तर, ईशान, ऊर्ध्व, अध। त्यो 10 दिशा खोज्न पठाएर कहाँ हुनुहुन्छ भनेर पत्ता लगाएर बाँदरको सहयोगले पत्ता लगाइसके मान्छेकै रूपमा गएर असत्यमाथि सत्यको विजय गर्नुभयो। भनेपछि भगवान रामको बेलामा असत्यमाथि सत्यको विजय भएको स्थिति पनि थियो। अनि त्यो हुनाले चाहेमा जे गर्न पनि भए पनि सबैमाथि समभाव राखेर समतुल्य भावनाले न्यायपूर्वक राज्य सञ्चालन गरेको हुँदा जनता सुखी भएका थिए, सम्भव भएको थियो भन्ने बुझ्नुपर्छ। अब यहाँ प्रश्न के आउन सक्छ कहिलेकाहीँ भने, यो भावमा कहिलेकाहीँ प्रश्न आउन सक्छ, वेस्टर्न एजुकेसनमा पश्चिमी देशहरूमा के हुन्छ भनेदेखि मान्दैन उनीहरूले, तर्क गर्छ भने हामीले पनि के तर्क गर्न जान्नु पऱ्यो भने वेस्टर्न एजुकेसनमा वेस्टर्न फिलोसफी हेर्ने हो भने एउटा प्लेटो भन्ने दार्शनिक हुनुहुन्थ्यो। प्लेटो भन्ने दार्शनिकको समय हेर्नु हो भने 427 ईसा पूर्वदेखि 347 ईसा पूर्व करिब 80 वर्षको समय मानिन्छ। उहाँ सोक्रेटिसको चेला हुनुहुन्थ्यो भने एरिस्टोटलको गुरु हुनुहुन्थ्यो। प्लेटोको ठुलो कन्ट्रिब्युसन छ। उहाँले के गर्नुभयो भन्दा युटोपियन थ्योरी भन्ने एउटा डेभलप गर्नुभयो क्या। त्यो रामराज्य सरह छ नि भनेर तर्क गर्ने गरिन्छ वेस्टर्न फिलोसफीमा, वेस्टर्न कन्ट्रीमा र नेपालमा पनि पश्चिमी दर्शन बुझ्नुभएको व्यक्तिले त्यो कुराहरू राख्ने गर्नुहुन्छ। तर उहाँहरूले के बुझ्न जरुरी छ भने त्यसमा के थियो भन्ने थियो, म यहाँहरूलाई दुई लाइनमा यसो बताइहालौँ। ग्रिक दार्शनिक प्लेटो, जसको मैले अघि समय बताएँ करिब 80 वर्ष, उहाँले आफ्नो the Republic भन्ने ग्रन्थमा के राखिदिनु भने युटोपियन थ्योरी, एउटा आदर्शतम अनुकूलतम राज्यको कल्पना गर्नुभयो। तर त्यो कल्पना गर्दाखेरि त्यसमा के कुरा राखिएको थियो भने त्यसमा कस्तो राजाले राज्य चलाउनु पर्छ भन्ने एउटा कल्पना गरिएको थियो, एउटा थियोरी हो, यो कुनै भएको चिज होइन। तर उहाँले क्रिएसन गरेको क्रिएसन चाहिँ ठुलो हो। गणित, तर्कशास्त्र, शास्त्र र दर्शनमा दशकौँसम्म तालिम प्राप्त गरेको व्यक्ति मात्रैले यो देश चलाउनुपर्छ। जाने बुझेको व्यक्तिहरू जो व्यक्तिगत लाभका लागि होइन, साँचो ज्ञानको आधारमा शासन गर्न योग्य मानिन्छन्, तिनीहरूले देश चलाउनुपर्छ, देश सुखमय हुन्छ भन्ने उहाँको भनाइ थियो। उहाँले देशलाई उहाँको त्यो द रिपब्लिकमा युटोपियन थ्योरीमा तीन भागमा बाँड्नुभएको छ, शासक, संरक्षक, खास गरेर संरक्षक भनेर सैनिक र किसानहरू उत्पादक भनेर तीन भागमा बाँडिएको देखिन्छ। र प्लेटोको अनुसार न्यायको परिभाषा के थियो भन्दाखेरि प्रत्येक वर्गले अर्काको क्षेत्रमा हस्तक्षेप गर्नु हुँदैन भन्ने थियो। केही राम्रो पक्ष पनि त थियो नि यहाँ। अब रामराज्यमा हेरौँ, यसलाई रामराज्यसँग तुलना गर्ने हो भने केही कुरो हस्तक्षेप गर्नु हुँदैन, सबैलाई समानता दिनुपर्छ भन्ने त यहाँनिर मिल्छ, सिमिल्यारिटी पनि छ यसमा, त्यसलाई नराम्रो केही छैन, राम्रो दुवै छ। तर सँगसँगै अर्को दृष्टिकोण पनि त्यसमा दिइएको छ। अर्को दृष्टिकोण के दिइएको छ भनेदेखि प्लेटोको राज्यमा प्लेटोले कल्पना गरेको भन्दा रामराज्यमा के फरक छ त भने रामराज्य चाहिँ सबैलाई समान अवसर दिएर न्यायको दृष्टिकोणले सबैलाई समानता अपनाइएको थियो भने प्लेटोले देश चलाउनको लागि एजुकेटेड मान्छेले मात्रै चलाउन सक्थ्यो, सबै वर्गले चलाउन सक्दैन भनेर वर्गको लागि त्यहाँनिर विरोध गरिएको देखिन्छ। सबै वर्गमा बराबर सम्मान दिइएको देखिँदैन। यो तुलनामा यो प्लेटोको राज्य, प्लेटोले कल्पना गर्नुभएको युटोपियन थियोरी रामराज्य सरह हुन सक्दैन भनेर कल्पना गर्न सकिन्छ एउटा। दोस्रो कुरो यहाँनिर के छ भने अत्यधिक आदर्शवादको दृष्टिले हेर्ने हो भने प्लेटोमा अत्यधिक आदर्शवाद देखिँदैन, किनभने समाजलाई कल्पनाको रूपमा राखिएको छ। अर्को सामाजिक संरचनामा रामराज्यमा के हुन्थ्यो भन्नुहुन्छ भने सबैलाई समान दृष्टिकोणले ट्रिट गरिन्थ्यो, कानुनी दृष्टिकोण समान गरिन्थ्यो, आर्थिक वितरण समान थियो। प्लेटोको राज्यमा शासन चलाउन सक्नेलाई फरक र शासकले गर्ने न्याय अरूलाई फरक एक प्रकारको हुनुपर्छ भन्ने मान्नेको हुनाले रामराज्य जति प्लेटोले गरेको दर्शनमा आउँदैन, एउटा कुरा त्यो। दोस्रो अर्को के तर्क पनि आउने गर्दछ भने यो प्लेटोकोमा मैले भनिसकेपछि अर्को थपौँ, अर्थशास्त्रको दृष्टिकोणले हेरौँ भन्ने पनि तर्क आउँछ। अर्थशास्त्रमा के छ त हजुरहरूले विचार गर्नु पर्यो। के छ अर्थशास्त्रमा भने एउटा वेलफेयर इकोनोमिक्स भन्ने आउँछ क्या, अनुकूलतम अर्थशास्त्र, वेलफेयर सबलाई अनुकूलता मिलाउने, सबलाई सुखी पार्ने। त्यसमा पेरेटो अप्टिमालिटी भन्ने पढ्नुपर्छ। पेरेटो अप्टिमालिटी छ कि रामराज्य सर त्यो पनि हेरौँ न त, चेक गरौँ भनेर भन्ने हो भने पेरेटोले केलाई मानेछ, केलाई हिट गरेको छ, केलाई मान्दछ भन्ने कुरो यहाँनिर हामीले जोड्नु पर्यो। पेरेटोको अनुकूलतम सिद्धान्तले के मान्छ भने एउटा आधुनिक अवधारणा चाहिँ हो नै, तर यो एउटा इटालियन अर्थशास्त्री पेरेटो भन्नेले गरेको, भी पेरेटो भन्नेले गरेका हुन्। साधन र स्रोतको बाणलाई अप्टिमम युटिलाइजेसन गर्नुपर्छ भनी भनिएको छ। यसमा के भनिएको छ भने कसैको अवस्था
मेरो एउटा प्रश्न रहेको छ। आजभोलि हाम्रो कति धेरै समूह सम्प्रदायको मान्छेहरूले चाहिँ रामराज्य भनेको चाहिँ केवल एउटा काल्पनिक कथा मात्रै हो, एउटा आइडियलाइज्ड भर्सन अफ सोसाइटीको कन्सेप्ट मात्रै हो भनेर फिक्सनमा रिड्युस गर्नुभएको छ। सो यसलाई चाहिँ हामीले कसरी लिन सक्छौँ, कसरी इन्टरप्रेट गर्न सक्छौँ?
प्रश्न के आयो भन्दाखेरि आजभोलिको सोसाइटीमा आइडियलाइज सोसाइटी भनेर भनिन्छ रामराज्यलाई, के हो त यो भन्ने क्वेसनमा यहाँ एउटा के बुझ्नु जरुरी छ भने जसले त्यसो भन्नुहुन्छ उहाँहरू कुनै धर्मको होइन, उहाँहरू सम्प्रदायको हो। अहिले विभिन्न धर्मको नाममा जति समाजमा उब्जेको छ त्यो सम्प्रदाय हो। कसरी छुट्याउने सम्प्रदाय र धर्म भन्ने प्रश्नमा म के आन्सर गर्छु भने जो धर्म हो त्यसको दर्शन हुन्छ, फिलोसफी हुन्छ, जो सम्प्रदाय हो त्यसको फिलोसफी हुँदैन। पूर्वीय दर्शनमा जुन हामी वैदिक हिन्दू सनातन धर्म छौँ, हाम्रो फिलोसफी छ। सबै धर्म भनेर आएकाको फिलोसफी हुँदैन, ग्रन्थ हुन्छ, टेक्स्ट हुन्छ, तर उनीहरूको फिलोसफी हुँदैन। त्यो भने के भन्दा जस्तो हामीले ऋषि कणादले के सुरु गर्नुभयो भनेर भन्दा वैशेषिक दर्शन सुरु गर्नुभयो। त्यो वैशेषिक दर्शन आफैमा एउटा दर्शन हो, त्यसको पनि दर्शन, त्यसको बेस वेद हो। जस्तो हामी केमा हाम्रो वेद अनुसार 6वटा दर्शनहरू छन् वैदिक हिन्दू सनातन धर्ममा, त्यति भनिहालौँ। वैशेषिक छ जसलाई आरम्भवाद भनिन्छ, न्याय छ, वैशेषिक र न्याय तर्कवाद हो, यो पनि आरम्भवादको पार्टमा पर्छ। त्यसपछि योग छ, सांख्य छ, जहाँ पुरुष र प्रकृतिको कुरा हुन्छ। योगमा अझ 26 तत्त्वको कुराहरू हुन्छन्। त्यसपछि हामीसँग मीमांसा दर्शन छ, जो कर्मकाण्डतिर जान्छ, कर्मवाद भनेर भनिन्छ। र वेदान्त छ, जसले चाहिँ आफ्नो उद्धारको बाटो देखाउँछ। यो छैवटा आस्तिक दर्शन हुन्। यिनीहरू यसको बेस वेद हो, यसको दर्शन हो वेद, यो आफैमा दर्शन हो, प्लस त्यसको बेस जसलाई चाहिँ हामीले अधिष्ठान भनिन्छ वेद हो। यसरी जो अधिष्ठान भएको दर्शन भएको शास्त्रले भनेको कुरो अरू नपढेका, दर्शन नपढेका व्यक्तिले भनेको कुरामा बुझ लाग्नु हुँदैन। जसको आफ्नो दर्शन हुँदैन उनीहरूले भनेको कुरा सुन्नु हुँदैन, बुझ्नु हुँदैन। अनि सत्य कुरा कहाँ हो? जसको आफ्नो दर्शन हुन्छ। दर्शनलाई पढेर खण्डन गर्नुपर्छ, यी कुराहरू बुझ्नु पर्यो। हाम्रो दर्शनमा के छ भनेदेखि, जो अघि मैले कुरा गरेँ, अलिकति वेदान्त दर्शनको नि कुरा गरेँ, भगवान् राम भनेको ब्रह्मतत्त्व हो। सबै वेदको चारवटा महावाक्यहरू छन्। ऋग्वेदले प्रज्ञानम ब्रह्म, जान्नेवाला ब्रह्म भन्छ, एउटै कुरो बताउँछ। यजुर्वेदले अहम ब्रह्मास्मि भन्छ, ब्रह्मतत्त्व मै हुँ भन्छ। सामवेदले तत्त्वमसि, त्यो तिमी हौ, एउटै कुरो बताउँछ। र अथर्ववेदले अयम आत्मा ब्रह्म, आत्मा नै ब्रह्म, एउटै बताउँछ। हामी अद्वैतलाई विश्वास गर्छौँ, वेदले त्यही बताउँछ। भनेपछि भगवान् राम जो हुनुहुन्थ्यो, भगवत तत्त्व हुनुहुन्थ्यो, त्यो हामीभित्र रहेको राम तत्त्व एउटै हो भनेर मान्छौँ। जो सारा संसारमा कसैले पूर्वीय दर्शन मान्नुहुन्न भने नि उहाँहरूले थाहा पाउनुहुन्न, उहाँभित्र रहेको भगवत तत्त्व एउटै हो। त्यो अर्थमा राम तत्त्व भनेको एउटै हो। कुनै समय राम राज्य थियो, त्यस भएर त त्यस बेला ह्याप्पिनेस थियो। अहिले पनि हामी सुखी हुने, खुसी हुने परिस्थिति एउटै छ, जब हामीले राम तत्त्व चिन्दछौँ भनेर यसरी विश्वास गर्नुपर्छ। प्रश्नको लागि धन्यवाद दिन्छु, प्रश्न भयो होला। अब यति भनिसकेपछि मैले लास्टमा छोड्नु अगाडि मेरो समय दिनुभएको समय पनि पुरा भइसकेको छ। रामराज्य प्राप्त गर्ने भनेको त्यो बेलाको बाँदरहरू चाहिँदैन, त्यो बेलाकै ठाउँ चाहिँदैन, आफ्नो मनस्थितिमा परिवर्तन हो। नेतृत्वकर्ता चरित्रवान हुनुपर्छ। समाजमा एकदम न्यायको दृष्टिकोणले, कानुनको दृष्टिकोणले बराबरको परिस्थिति हुनुपर्दछ। तब जनता पनि सुखी हुन्छन्, जनतालाई दिलाउने, सुख दिलाउने शासक पनि सुख हुन्छन्। यो प्राप्त हुन्छ। हाम्रो धारणामा परिवर्तन आउनुपर्छ। हामीले शास्त्रले दिएको बाटो, पूर्वीय दर्शनमै छ सबै कुरा, दिएको बाटो फलो गऱ्यौँ भने मनमा पनि खुसी हुन्छ, मन खुसी हुनु बाहिरी खुसी हो। यसरी रामराज्य प्राप्त हुन सक्छ भन्दै म आफ्नो कुरा यहीँ सिद्ध्याउँछु। हरि ओम तत्सत। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
आज हामीले जाउलाखेल सत्सङ्ग परिवारमा बसेर रामराज्यको चिन्तन गऱ्यौँ। वास्तवमा रामराज्य कहाँ छैन? जहाँ तहीँ छ। जहाँ जहाँ राम हुनुहुन्छ त्यहीँ रामराज्य छ। मैले नेपालको राष्ट्रिय लोगोमा रामराज्य देखेको छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। त्यसै गरी राष्ट्रिय दैनिक गोरखापत्रको मास्टेडमा पनि रामराज्य छ। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया। राष्ट्रिय जनावर गाईमा पनि रामराज्य देख्छु। जताकतै रामराज्य देख्छु। मोतीराम भट्ट भन्दै हुनुहुन्थ्यो, जताकतै रामै राम छ। यता हेर्यो तै मेरा नजरमा राम प्यारा छन्, उता हेर्यो उतै मेरा नजरमा राम प्यारा छन्, जता हेर्यो उतै मेरा नजरमा राम प्यारा छन्, नजरमा राम प्यारा छन्। जय नेपाल,